मौसम।
मौसम सुहाना दिल है मस्ताना भनेको भयो।
आम्मा दिल मस्ताना अरे फिल हुँदैछ क्या, फिल। हो के डर लाग्दो ढुङ्गा। सुनसान महलमा हामी आएर हल्ला गरिदियौँ है। अब यो डाँडाबाट चाहिँ उँधो हेर्नुपर्छ भ्यू कस्तो देख्दो रहेछ। आम्मामामा यहाँबाट चाहिँ भ्यू देख्दो रहेछ नि। 360 भ्यू तपाईँहरूले देखिहाल्नु भयो है। यदि तपाईँहरू गरममा डुवर्समा मधेसमा गरमले प्याक प्याक भइरहेको छ भने चाहिँ यहाँ यो होमस्टेको नाम त के भयो अरे? हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि है। र लगभग 15 दिन जस्तो ग्यापमा चाहिँ म फेरि पनि होइन भ्लग सुट गर्दैछु हो। यो 15 दिन जस्तो बिचमा चाहिँ म एकदमै बिजी भएँ नि त। सँगसँगै अब फेरि दिनहरू पनि यस्तो हो, त्यो पानी झरी भएको हो, कहीँ निस्किनु नपाउने, अलिकति निस्क्यो कि पानी छ्यार्र परिहाल्ने होइन। अन्त आज चाहिँ यस्तो दामी दिन भइरहेको छ नि त हो। यहाँहरूमा चाहिँ यस्तो निलो निलो आकाश भइरहेको छ होइन, बादल पनि मजाको मजाको भइरहेको छ। अन्त आज चाहिँ हामीले एउटा सर्ट राइड प्लान गरेको छौँ हो। अनि म चाहिँ अहिले यहाँनिर आइरहेको छु सुभाष दाको घरको त्यहाँनिर हो। अनि सुभाष दा भित्र रेडी हुँदैछ, सँगसँगै माथि दाजु भाउजूहरू पनि रेडी भइसक्यो, उनीहरू गाडीमा निक्लिसकेको छौँ हो। र अब उहाँहरूलाई हामी बिस्तारै क्याच गर्दै हामी सँगै जानेछौँ, हेर्दैछौँ। चलो मिलते हैं मोटो ब्लग पे। चलो अल सेट। अब चाहिँ हामी निक्लेको बादेतर्फ। घाम यस्तो छ हो, सुभाष दा अगाडि जाँदैछ। गर्मी चाहिँ अब रड्डै छ नि त आज कि, तर अब जाँदा जाँदा यस्तो मजा आउँछ कि त्यो त्यहाँ त्यो जग्गामा चिसो हुन्छ नि त। अहिले चाहिँ यहाँनिर चिसो चाहिँ यो भिक्स चक्लेट खाँदैछु कि, अन्त त्यसले चाहिँ घाँटी मात्रै चिसो बनाइरहेछ, बाँकी सबै तातो छ नि त। धेरै दिन बाद, धेरै दिनै भन्नु मोटामोटी 2 हप्ता त भएको थियो यसरी ननिस्केको है, कामको काम फेरि प्लस अब दिनहरू पनि यस्तो धुम्मा धुम्मा भएको, त्यही माथि पानी झरी हो। हुन त बर्खा हो नि त अहिले होइन, तर पनि अब पानी झरी छ्याउ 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 पानी झरी झिम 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 दिक्क लाग्दो भएको थियो नि त। त्यही भएर चाहिँ कतै निस्केको थिएन। अन्त आज अचानक प्लान भएर चाहिँ हामी निस्केको हो। माथि दाजु भाउजूहरू शेरमालीमा भिक्सले क्या साह्रो चिसो बनायो। माथि दाजु भाउजूहरू शेरमालीमा छ अरे, त्यहाँबाट उनीहरूसँग जानुपर्छ। जति माथि जाँदैछौँ हो त्यति दामी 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 चिसो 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 हुँदै जाँदैछ। यहाँ टी वर्कर्सहरू रहेछ है, सायद उनीहरूको ओजन हुँदै होला यहाँनिर। हल्का चिसो चिसो भेट्न थालिहाल्यो। यो गर्मीको मौसममा अब होइन हिल्स घुम्नु जस्तो मजा चाहिँ के छ र अब। त यति हो, पानी चाहिँ नपरिदियोस् अनि बाटो चाहिँ नभत्किदियोस्। यहाँनिर नयाँ बाटो बनिँदो रहेछ। Welcome to Ambek village. Ambek भिलेजमा तपाईँहरूको स्वागत छ है। यो हो एकदम राम्रो ब्युटिफुल अम्बेक भिलेज। दाजुहरू त गएको गएकै गऱ्यो कि हौ, भेट्दैन त हौ, निकै अगाडि गइसकेको छ। अब यहाँ फेरि के को घेर्ने लगाइरहेको छ हौ? के को? सखद पूजाको?
खबर मुनि त
ए ल, अन्त देखेन त अन्त हामीले त।
हावा थिएन कि हामी उकालो लागिसकेको फेरि गाडी अलिक अप्ठ्यारो कुद्दाखेरि चाहिँ यसो हेर्दा त हावा थिएन। हावा फेरि हाल्नु जाँदा हावा हाल्ने मान्छे चाहिँ फेरि गएछ सोमबारे बजार।
ए हजुर, हुन्छ हुन्छ, है यहाँ माथि हामी पर्खिरहेको हुन्छ नि ल ल ल।
पूजा गर्छ कि एउटा सालपछि यहाँ मासु मांस केही नखाइकन एक महिनाभरि गर्नुहुन्छ।
त्यसको पूजा हुन्छ, धन्यवाद।
हजुर, thank you.
कति महिनामा चलाएको होला उसले नि,
टायरमा हावा कम्ती के न के भएछ होला, तल रोकेको छु भनेर भन्दैछ हौ।
तर देखेन त गाडीहरू।
त्यो त मैले नि देखिनँ। अब अहिले फिलहाल हामी यहाँनिर फापरखेतीदेखि अलिक माथि आएर चाहिँ बसिरहेको छौँ यहाँनिर सुभाष दा र म हो। अनि तल सुजन दाजुहरूको गाडीमा चाहिँ अलिकति हावा कम्ती भएर चाहिँ हावा हाल्दैछ अरे नि त। यस्तो छ दामी मौसम है, सुहाना मौसम।
मौसम सुहाना दिल है मस्ताना भनेको भयो।
आम्मा दिल मस्ताना अरे, मस्ताना छ नि हौ दिल त नि दिन्छ। तर आज के साह्रो दामी नि
त्यतिकै सोचेको थिएन त।
त्यही त। तर अब अलिक भरे भरे त धुम्मिन थाल्छ नि, पानी पनि पर्छ होला।
घुमिनु पानी पर्छ।
अब एकछिन पर्ख्यौँ यहाँनिर। दाजु आइपुग्नु भइसक्यो नि त है।
आज चाहिँ त्यहाँ बाटोतिर बस्ने ल।
जाउँ भयो तपाईँको हावा?
हालेँ नि हौ।
ए फेरि एउटा भिक्सको गोली हालेको, गला ठन्डा हो क्या, गला पुरा। के लेख्यो यहाँनिर? क्युएम के लेखेको छ रोडमा, पढ्नै बिर्स्यो। फिल हुँदैछ क्या, फिल राइडमा आज धेरै दिन बाद राइड गरेर होला कि। एक त भिक्सले चिसो बनाएको घाँटी हो, अर्को राइडले थ्रिल गरेर चिल बनाएको, अर्कै मजा आउँदैछ क्या। आमामा। अँ यहीँदेखिको हो सुभाष दा, स्याट्टै आउँछ नि यहाँदेखिको भ्यू। आमामा, यो बाटो आउँदा फेरि यहाँबाट भ्यू हेरेन भने त के चाहिँ हेरेर होइन, दामी देख्छ नि त। यहाँ रोक्ने नि अगाडि। अब फापरखेतीमा आएर चाहिँ यो भ्यू नहेरी जानु चाहिँ अब भएन नि त होइन। यहाँ आएर चाहिँ यो भ्यू चाहिँ हेर्नै पऱ्यो नि त। अब यो क्यामेरामा जति देख्दैछ नि त्योभन्दा चाहिँ अब फार बेटर देख्छ नि यहाँ आएपछि। अब यो भ्यू त अब आज त्यसै पनि दिन दामी खोलिरहेको छ हो। यो रुखले चाहिँ अलि हल्का डिस्टर्ब गरिदिँदैछ नि भ्यू, यसले चाहिँ हल्का डिस्टर्ब गरिदिँदैछ।
रोडलाई निकै डिस्टर्ब
तर पनि रोडहरू हेर्नु नि तल प्याकमै घुमिगएको हो। बादे 6.8 किलोमिटर्स कवनीदेखि बादेसम्म जाने सडक अरे नि त। चलो चलते है। यो बाटो चाहिँ फर्स्ट टाइम आएको म पनि हो, मलाई पनि अब थाहा छैन यो बाटोमा चाहिँ के कस्तो छ होइन नजराहरू। तपाईँहरूले म मजाले देखाउँदै लानेछु है। मेरो चाहिँ फर्स्ट टाइम हो, सायद तपाईँहरू कतिजना त यहाँनिर आइसक्नु भएको छ होला होइन। अब म चाहिँ हेलमेटको भाइजर खोलेर नै म हिँड्दैछु नि त। शीतल वेदर, चिसो वेदर, वरिपरि डाँडाकाँडा मजाले देखेको, मजाको रहेछ हौ। यहाँतिर पनि बाटो चाहिँ तर मजाले बनाएको रहेछ हौ, मजाको रहेछ बाटोहरू। दामी बाटो कुद्दा कुद्दा मलाई फेरि अफरोडिङ गर्नु मन लाग्यो। बाटो त यहाँ मजाको रहेछ, अफरोडिङ त छैन होला। आम्मामा आम्मामा, के साह्रो डरलाग्दो भिड रहेछ यहाँ उकालो त है तेरिकान। एकछिनलाई म यहाँ उभिएर देखाउँछु। आम्मा हो, के डरलाग्दो यो ढुङ्गाहरू हेर न, के भयो, कसरी अड्केको होला। कुनै बेला ढुङ्गा झर्नु सक्ने सम्भावनाको रहेछ नि त हो। Danger danger danger.
बाइकमा नानी ल।
ल ल ल, कहाँ हो घर चाहिँ? बादे? एकजना उसो भए त जाँदा हुन्छ त। यहाँ भाइहरू नानीहरू रहेछ। कहाँ पढ्छ स्कुल चाहिँ? ए उता पनि पर प्राइमेरी स्कुल। ऐसला, यहाँनिर रहेछ नि त। ल यहाँ रोक्छु नि म ल। फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुगिसकेको छौँ हो। सो फाइनली हामी अहिले बादे आइपुगिसकेको छौँ है। बादेको यहाँनिर स्विमिङ पुलमा हो। स्विमिङ पुल यसमा मजाको रहेछ है। ए ब्ल्याक पेपरहरू नगर आइपुग्दा गयो भने हामीलाई त हुँदैन होला नि त्यहाँनिर नि, दुलो पर्छ होला नि। एकदम मजाको क्या आनन्द फिल भयो हामी यहाँ आएर है। तलको अब गर्मीदेखि दूर, बजारको सोरदेखि,
भन्दा गर्मी गर्मी लाग्दैछ त।
बजारको एकदम सोरदेखि दूर होइन, मजाको यहाँनिर आनन्द खालको फिल है। सुनसान सुनसान महलमा हामी आएर हल्ला गरिदियौँ है। अब यहाँबाट चाहिँ निस्केर तलतिर हो, यहाँ पारिपट्टिको डाँडाहरू, यहाँ मुनिको डाँडाहरू छ नि त कि, त्यो डाँडाहरूतिर जाने हो। हेरौँ न कस्तो भ्यू छ अब त्यहाँनिर। अब फिर से चलते हैं अपना दूसरा मंजिल की तरफ। वाकई में बहुत मजा आया बादे में हो।
चिया सिया खाएर होइन फ्रेस भएर चाहिँ फेरि लागेको होइन अर्को डेस्टिनेसनपट्टि हो। मजा आयो, एक प्रकारको शीतल रहेछ वेदर होइन यहाँनिर तल भन्दा। Abhinay natural homestay cum restaurant रहेछ नि त। चलो चल्ते है चलो। हामी अब बादै छोडेर लगभग तल फापर खेती आइपुग्न आँट्यो होइन। त्यहाँदेखि यतापट्टि चाहिँ एउटा रिसोर्ट रहेछ नि त। यहाँ गएर चाहिँ अब हल्का लन्चको व्यवस्था हो गर्ने हो। सो अहिले चाहिँ हामी यहाँनिर आइपुगिसकेको छौँ हो। यहाँनिर सो अभिनय नेचुरल होमस्टेमा आइपुगिसकेको छौँ। अब यहाँनिर हामी लन्चहरू गरेर चाहिँ घर फर्किने है। दिन एकदम दामी छ हो। बाइकहरू अलग अलग जग्गामा पार्क गरेर मैले त्यहाँ त्यहाँ गाडी यहाँ छ हो। यस्तो दामी छ है दिन यहाँनिर, वेदर यस्तो दामी भइरहेको छ हो। अन्त सबैजना गइसक्यो तल, म पनि जान्छु। दिन चाहिँ तर आज जे होस् एकदमै साथ दियो दिनले है, कतै पानीको थोपाहरू झर्नु दिएन, एकदमै दामी छ। सला दामी रहेछ त यहाँनिर। Hello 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 guys, hello guys.
Yellow lunch order गरिहाल।
Chicken rice खान्छु म त, फ्राइड राइस होइन।
फ्राइड राइस, chicken rice.
chicken र राइस अलग अलग।
अँ खानाहरूको अर्डर दिएर चाहिँ अब हामी एकछिन यहाँ डाँडाकाँडा हेर्न आएको छौँ हो। आम्मा यो पारिपट्टि के साह्रो दामी देख्दो रहेछ यहाँनिर। अब यो डाँडाबाट चाहिँ उँधो हेर्नुपर्छ, भ्यू कस्तो देख्दो रहेछ, कस्तो देख्दैछ भाउजू? आमा यो सोमबारे बजार होइन कि को क्या हो?
हो नि, सोमबारै त।
आम्बो सोमबारे बजार के साह्रो दामी देखेको। आम्बो निकै हाइटमा पर्छ त यो त। आम्मामामा यहाँबाट चाहिँ भ्यू देख्दो रहेछ नि त। आम्मामामा यहाँको नजारा चाहिँ अलग्गै रहेछ नि त, अलग्गै सिन रहेछ नि त।
भाइ आऊ।
यहाँ हेर्नुहोस् 360 भ्यू म तपाईँहरूलाई देखाइदिँदैछु हो। 360 भ्यू तपाईँहरूले देखिहाल्नु भयो है। यदि तपाईँहरू गरममा डुवर्समा मधेसमा गरमले प्याक प्याक भइरहेको छ भने चाहिँ यहाँ यो होमस्टेको नाम त के भयो अरे सुभाष दा?
अभिनय
अभिनय।
अभिनय नेचुरल होमस्टे फापर खेतीको डाँडा गाउँमा आएर एकदमै दामी टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी यहाँ तिनजनाको घनघोर म्याच हुनु आँटेको छ क्या, क्यारम बोर्ड म्याच हुनु आँटेको छ हामी तिनजनाको यहाँनिर हो। ल ल ल ल रेडी,
को गोटी रहेछ नि गोटी।
ल, रक पेपर सिजर।
एकता हाल्नु ल स्टोन पेपर सिजरमै
ल, Stone paper scissor shoot.
ल। stone paper scissor Shoot. ल मलाई उडायो नि दुईजना।
Stone paper scissor shoot. ए म यस्तो गरौँ ल,
केटाकेटी डग्छ हुन्छ।
यस्तो यस्तो जान्छ टर्न।
यस्तो हो तपाईँ
ए यता यता यता।
अम्बो
ए सोम त ल पुरै खेल्थ्यो क्या पहिला,
फर्ममा छ त।
जान्छ जान्छ।
घरमा पुरै प्र्याक्टिस गरेर आएको छ। खायो नि त्यसो भए
त्यस्तो पाउँदैन टच भएर।
फाइनली अब क्यारम बोर्ड म्याच ओभर भयो हो।
ओभर ओभर एन्ड
म्याच चाहिँ अब मैले जितेँ हो, सबलाई
त्यो आफूले आफूलाई डिक्लेयर गरेको घोषणा।
डिक्लेयर गरेको अरे। अब चाहिँ खाना रेडी भएछ, खाना खाने।
Oh my god.
मान्छेले मान्छे खाइसक्यो ब्लड नभन्दा पनि त्यस्तो हुन्छ मलाई। दामी है।
ल आम्मा यो बाटो त मिस है। चाउमिन
हुन्छ।
सस चाहिन्छ
सो फाइनली हाम्रो यहाँनिर अब लन्च रेडी भइसकेको छ हो। अब लन्च हामी गर्न जाँदैछौँ होइन। सुभाष दाले त अब फर्स्ट बाइट लिइ पनि सक्नुभएछ हो।
हो।
आम्बो चिकन त सानो छैन त अन्त।
भोक मिठो नि है सुभाष।
सबैभन्दा मिठो चाहिँ भोकै हो है।
के डल्ले खानु नि?
डल्ले उसको भन्नुहोस् न,
अनियन।
हुन्छ त्यहाँ राख्नु।
यो भाइ भाइ छ ग्रेभी।
सो आजको भ्लग चाहिँ यहीँसम्म थियो है।
डल्ले पनिर प्याज।
तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भ्लगहरू यसो आफ्नो आफ्नो कमेन्ट्सहरू गर्नुहोस् होला है, ताकि म अझै तपाईँहरूको कमेन्ट्स हेरेर चाहिँ म अझै दामी दामी योभन्दा राम्रो इम्प्रुभमेन्ट गर्न सकौँ होइन।
लाइक सेयर है।
ओके, आजको भ्लग यहीँसम्म छ। लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। Bye bye.